अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ म अनिराजु महेन्द्र बहुमुखी क्याम्पस समिति अध्यक्षबाट सम्पूर्णलाई न्यानो अभिवादन छ। यो तालाबन्दी विद्यार्थी सङ्गठनले गर्नुपर्ने चाहिँ अवस्था, गर्नुपर्ने कार्य चाहिँ होइन, तर यो बाध्यताकारी के हो भन्दाखेरि आजभन्दा एक वर्ष लगभग 4 महिना अगाडि 2077 साल फागुन 21 गतेका दिनै हामीले चाहिँ एउटा विज्ञप्ति बुझाएका थियौँ, यो तत्काल स्वास्थ्य बिमा लागू गरियोस् भनेर। तर त्यतिखेर पनि चिफ सरले के भन्नुभयो, केही समय टाइम दिनुहोस् भन्नुभयो, केही समय हामी गर्दैछौँ, काम गर्दैछौँ भन्नुभयो। हुँदाहुँदै अहिले लगभग एक वर्ष 4 महिनाको हारे आइपुग्दासम्म पनि सरले तयारी हुँदैछ, तयारी मात्रै हुँदैछ भन्नुभएको छ। तर फेरि पैसा लिन चाहिँ यता तयारी भएर चाहिँ रोकिएको छैन, पैसा चाहिँ पहिलेदेखि लिइराखेको छ। कि यो स्वास्थ्य बिमाको पैसा सहमति नहुन्जेल माथि यहाँ क्या होपा क्याम्पसँग सम्झौता नहुन्जेलसम्म नलिनु पर्यो, कि पैसा लिइसकेपछि सेवा सुविधा पाउनु पर्यो। यो माग हामीले अस्ति 6 गते, यही असार 6 गतेको दिन चाहिँ क्याम्पस प्रमुखलाई बुझाएर हामीले 48 घन्टाको अल्टिमेटम दियौँ। 48 घन्टाको अल्टिमेटम 8 गते नै सकिन्थ्यो। त्यसपछि हामीले हिजो पनि छोडिदियौँ, आज पनि छोडिदियौँ। आज चिफ सरलाई चाहिँ अनि यहाँ यो बैठकमा चिफ सरले नै हामीलाई चाहिँ बोलाउनु भएको। तर अहिले के हो भन्दाखेरि उहाँको फेरि अघि के भन्नु भने भर्खर आउनुभयो उहाँले चाहिँ होइन मेरो इमर्जेन्सी चाहिँ मेरो चाहिँ एउटा अतिथि खान जानुपर्ने भन्नुभयो। यहाँ विद्यार्थीको यो आफ्नो क्याम्पसमा के छ, विद्यार्थीले सेवा सुविधा पाएको छैन, यो प्रोसेस कहाँ छ भनेर हामीले यत्रो 48 घन्टा अल्टिमेटम दिएर फेरि पनि 48 घन्टा छोडिदिएसम्म चिफ सरले चाहिँ कानमा तेल हालेर बस्नुभएको कारणले र यो विद्यार्थी चाहिँ यो सेवा सुविधा भन्दाबाट वञ्चित कहिलेसम्म हुने र अब तत्काल चाहिँ यो सेवा सुविधा चाहिँ उपलब्ध गराउनु पऱ्यो, होइन भने पैसा नलिनु, जबसम्म सम्झौता हुँदैन तबसम्म पैसा नलिनुहोस् भन्नको लागि चाहिँ हामीले यो तालाबन्दी गरेको। हाम्रो माग पुरा नहुन्जेलसम्म यो ताला खोलिँदैन। गर्नुभएको अहिलेसम्म बराबर 500 रुपियाँ लिने गरेको छ क्याम्पसले। अहिलेसम्म जम्मा पैसा भनेको 57,89,000 रुपियाँ पैसा टोटल क्याम्पसमा जम्मा भएको छ। यो पैसा अहिलेसम्म प्रयोग भएको छैन, क्याम्पसले माथि टियुलाई पनि पठाएको छैन, यहाँ पनि त्यत्तिकै फ्रिज भएर बसिरहेको छ। यो पैसा पास आउट भएर गएका विद्यार्थीहरूले को कति चाहिँ यहाँ पैसा बुझाउनु मात्रै हो, पास आउट भएर गइसक्नुभयो, कतिपयको चाहिँ यहाँनिर पैसा बुझाएर पनि पढिरहनु भएको छ। उहाँहरूले चाहिँ सेवा सुविधा पाउनुहोस् भन्ने चाहिँ हाम्रो एकदमै जोरदार माग छ। त्यसै गरी जम्मा अहिलेसम्म विद्यार्थीहरू 11,758 78 विद्यार्थीहरूले चाहिँ 11,578 विद्यार्थीहरूले चाहिँ यो स्वास्थ्य बिमाको पैसा चाहिँ तिरेको यो क्याम्पसबाट चाहिँ रेकर्ड हामीले प्राप्त रेकर्ड अनुसार हो। अब यहाँभित्र अब के कसरी रेकर्ड राखेको छ त्यो सम्पूर्ण कुरा चाहिँ हामीलाई थाहा छैन। अहिलेसम्मको भएको रेकर्ड अनुसार 11,578 विद्यार्थीहरूले स्वास्थ्य बिमा बाबत पैसा तिरेका छन्।